गाईलाई होइन 10 तला माथिबाट झार दिँदा के होला?
अभियसली मर्ला।
गाईलाई 10 तला माथिबाट झार दिँदा के होला?
मर्छ। झार दिँदाखेरि गाईलाई 10 तला माथिबाट झार दिँदा के हुन्छ?
गाईलाई
झारेपछि झर्छ।
झर्छ?
अचम्म हुन्छ। अचम्म त्यस्तो होइन।
हुँदैन, अर्कै हुन्छ।
गाईलाई
तलबाट
एउटा गाईलाई होइन 10 तला माथिबाट झार दिँदा के हुन्छ?
के हुन्छ? के हो यस्तो? खोइ त्यो त गाई तल मर्ला, त्यही त होला नि।
मर्दैन गाई चाहिँ होइन।
काल हुन्छ।
झार दिँदा खस्छ? खस्छ?
खस्छ नै। पक्कै त्यहाँ पनि अलि छ क्या, अर्कै छ त्यहाँ।
मिलाएको छैन, रङ एन्सर होइन। हल्का सोचिदिनुहोस् त, 10 तला माथिबाट झार दिँदा के होला?
10 तला माथिबाट
गाईलाई पहिला त 10 तला लग्नै मिल्दैन माथि त्यत्रो।
तपाईँले त मलाई घुमाइदिनु। ओके, त्यो त्यतातिर जाने नजानु होइन, त्यो नजाने गाउँको बाटै नसोध्नु रे होइन। गाईलाई 10 तला माथिबाट नलानु होइन। 10 तला माथिबाट झार दिँदा के हुन्छ?
खै थाहा भएन।
मर्ला नि।
मर्ला? मर्ला।
अभियसली 10 तला माथिबाट लाइक यताबाट झार्यो भने चाहिँ खसेर मर्छ, त भित्रपट्टि त्यो मर्दैन।
भित्रपट्टि चाहिँ 10 तला माथि भएपछि त मर्ला है।
मर्दैन।
कस्तो भित्र मर्दैन?
अब छत मरिहाल्छ नि। अब सपोज त ऊ यहाँ उभियो अरे होइन, अनि तिमी उतै हाम फाल्यो भने मर्छौ त तिमी, यहाँ हाम फाल्यो भने पो मर्छ त नि।
त्यहाँ त हाम फाल्नै मिल्दैन नि त। 10 तला माथिबाट झार दिँदा गाईलाई के होला?
खै
थाहा भएन। के हो? तपाईँले चाहिँ भन्नुभयो मर्छ भनेर होइन?
उसले भने
मर्छ भनेर मैले भने हो। हजुर।
ओके, रङ एन्सर हो यो चाहिँ होइन।
गाई फेरि गाई नै हो, एनिमलै हो जस्तो लागेर पनि लागिरहेको छैन क्या मलाई त।
नसुनेको नसुनेको चिज भइरहेछ।
गरिदिन्छ, एकदमै एनिमल हो।
10 तला माथिबाट नै झार्ने हो।
डोमेस्टिक एनिमल ल।
10 तला माथिबाट।
No idea.
खै नो आइडिया।
No idea, ए नो आइडिया।
झार्दाखेरि मर्छ होला नि, अब के होला?
मर्छ होला हो त, मर्छ।
निखिल उप्रेती हो कि बा? होइन,
नमर्ने होइन। के होला त 10 तला माथिबाट झार दिँदा?
झार्दिँदा मरिहाल्छ नि त।
मर्छ?
मर्छ।
मर्छ त?
मर्छ होला हो।
तल पानी थियो कि थिएन?
10 तला माथिबाट झार दिँदा भनिरहेको छु म।
त्यही त, तल पानी थियो भने त।
ए केही पनि थिएन, पानी थिएन, एकदम सुक्खा सफा चेट।
घसारिकन कि त्यत्तिकै घसारेर कि त्यत्तिकै फालिदिएको?
होइन, झार दिँदा घसारेको फ्यालेको होइन, झार दिँदा के हुन्छ?
झर्छ नि, के हुनु?
झर्छ।
मर्ला।
ए खान्छ, झार भनेको घाँस भयो, अनि तल दिँदा गाईलाई दिँदा खान्छ।
हो त?
हो, गाईलाई घाँस झार भनेको घाँस।
होइन, उहाँलाई होइन जस्तो लागिसक्यो।
हो
हो। ओके, राइट एन्सर है त। तपाईँले मिलाउनु भएको छ, बधाई छ तपाईँलाई। थाहा भएन, भनिदिनुहोस् त।
No guess.
No guess. कति चाँडै के ल, 10 तलामा झार दिँदाखेरि खान्छ नि, झार खाँदैन गाईले? भन्नुहुन्छ। घाँस, घाँस, राइट एन्सर, सही हो।
झार दिँदा खाला त्यसले।
राइट एन्सर, यो चाहिँ मिल्यो है। अब खान्छ, अभियसली खान्छ नि, 10 तला माथि जति तला माथिबाट झार दिए पनि गाईको त खाने काम हो होइन। ओके, राइट एन्सर दिनुभएको छ। ओके, ए मैले चाहिँ त्यो भन्न खोजेँ।
कहाँबाट त्यस्तो दिमाग पुग्छ र?
ए झार दिँदा, ओ झार दिँदा।
त्यहाँतिर त्यो दिमागै नजाने कि त झार दिँदा।
डिफ्रेन्ट खाले क्वेसन्स के, युजुअल नसुनेको खालको। खान्छ, खान्छ भयो।
खान्छ रे नि त उहाँले भने हो।
खान्छ।
झार दिँदा खान्छ नि त, झार खाँदैन।
ए खान्छ, झार खान्छ
होइन।
Okay, right answer, right answer. उहाँले चाहिँ मिलाउनु, तपाईँ किन पछाडि पछि आउनु, तपाईँलाई एन्सर आउने मान्छे। एकदमै राइट एन्सर दिनुभयो है। 10 तला माथिबाट झार जति तला माथिबाट दिँदा पनि गाईले त खाइहाल्छ नि होइन।
म त गाईलाई
10 तला माथिबाट झार दिँदा त खाला नि झार होइन गाईले।
ए झार चाहिँ दिँदा, ए म त झार दिला सुनेर।
जति तलबाट झार दिँदा पनि गाईको काम त खाने हो, झार देखेपछि खाइहाल्छ।
हाल्छ होइन।